दर्शकवृन्द नमस्कार। जाँतो चकिया चुनाव चिन्ह लिएर तीन दल आगामी प्रतिनिधिसभा निर्वाचनमा जाने सहमति गरेका छन्। आइतबार अशोक कुमार राई नेतृत्वको जनतासमाजवादीपार्टी जसपा, रेशमलाल चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नेपाल र राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपालबीच संयुक्त रूपमा एउटै चुनाव चिन्ह लिएर निर्वाचन लड्ने सहमति भएको हो। सहमति अनुसार आगामी फागुन 21 गते हुने प्रतिनिधिसभा निर्वाचनमा यी तीनै दल एकल चुनाव चिन्ह प्रयोग गर्दै गठबन्धनमा सहभागी हुनेछन्। सहमति पत्रमा भनिएको छ, आगामी निर्वाचनमा जनतासमाजवादीपार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल र राष्ट्रिय मुक्ति पार्टी नेपाल एकल चुनाव चिन्हमा भाग लिन सहमति भयौँ। एकल चुनाव चिन्हका रूपमा हाल नागरिक उन्मुक्ति पार्टी नेपालसँग दर्ता रहेको जाँतो चकिया चुनाव चिन्ह प्रयोग गर्न हामी तयार भयौँ। यससँगै तीन दलले अब चुनावी तयारी, उम्मेद्वार चयन र एजेन्डा एउटै ढाँचाबाट अगाडि लैजाने प्रारम्भिक समझदारी गरेको बताइएको छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला र सेयर गरिदिनुहोला। धन्यवाद।